हेलो साथीहरू, नमस्कार है सबै साथीहरूलाई। अनि आज साथीहरू मैले फेरि एक नयाँ भिडियो लिएर आएको छु साथीहरू। नयाँ भन्दा मेरो लागि त नयाँ भयो है, हर चिज नयाँ लाग्छ मलाई त है साथीहरू। अनि चाहिँ मैले के बनाउन जाँदैछु भने साथीहरू, यहाँ गाजर, यो मुली लिएको छु, अनि यहाँ चाहिँ गोबी लिएको छु, अनि यो चाहिँ अदरक लसुन खुर्सानी हो साथीहरू। अनि यहाँ चाहिँ हरियो मटर पनि छ साथीहरू। यसको चाहिँ आज मैले अचार बनाउन जाँदैछु साथीहरू। अब फेरि सिजन पनि सिद्धिसकेको छ कि मुलाको, फेरि एक मलाई यस्तो अचार खानु मन लाग्यो साथीहरू। अनि यो खासै राम्रो छैन मुलाहरू। अनि मुला मैले अहिले खासै राम्रो मुला पाइएन, मुलाको धेरै त मुलाकै राम्रो लाग्छ अचार त है खानामा। अनि चाहिँ मैले यो गाजर चाहिँ एकदम ताजा ताजा राम्रो राम्रो पाइयो है, त्यही भएर गाजर अलिक धेरै लिएको छु। अनि यहाँ गोबी पनि लिएको छु साथीहरू, अनि मटर पनि छ। यसको चाहिँ आज म अचार बनाउन जाँदैछु। यो मैले मुली र गाजर पुरा हल्का हल्का छिलिसकेँ है। अनि यसलाई चार चार पिस गराएर मैले सानो सानो बनाएर काट्छु। अनि काट्छु हेर साथीहरू। साथीहरू, अचार बनाउनको लागि यहाँ मैले पानी चढाएको थिएँ साथीहरू। पानी पनि एकदम उम्लिन लागिसक्यो है। मैले चाहिँ यहाँ नुन राख्दैछु, 2-3 चम्मच नुन राख्नुपर्छ साथीहरू यो सब्जीहरू उमाल्नको लागि। अनि यहाँ 2-3 चम्मच चाहिँ मैले नुन राखिदिएँ साथीहरू है। अनि नुन राखिदिएर अनि यहीँ चाहिँ यो सब्जीहरू पनि यहीँ राखिदिन्छु है साथीहरू। यो गोबी अनि गाजर मुली चाहिँ यहाँ राखेर अनि गरम पानीमा भर्खर उम्लेको पानीमा यसलाई पकाउनु पर्छ है साथीहरू अचार बनाउनको लागि। अनि यसरी बनाउनु भने यो खराब हुँदैन क्या साथीहरू, अनि एकदम सफ्ट पनि हुन्छ है। अनि यहाँ सबै सब्जीहरू मैले यहाँ चाहिँ राख्दैछु साथीहरू। अनि यसलाई हल्का पकाउनु पर्छ साथीहरू। साथीहरू, यहाँ सब्जी चाहिँ हल्का पाकिसक्यो है। यस्तो गर्दाखेरि अलिअलि यस्तो नङ्गडेको हुन्छ नि, अनि हो यस्तो अलिअलि नङ्गडेको हुन्छ। यस्तो भएपछि सलक्क छान्नुपर्छ साथीहरू। अनि यो सलक्क छानेर अनि घाममा सुकाउनुपर्छ है। फेरि एकदम घाममा सुकाउनुपर्छ, नभए त कालो हुन्छ कि फेरि। हल्का पाकिसक्यो है। अनि म चाहिँ सलक्क छानेर घाममा सुकाउन जाँदैछु साथीहरू। अनि साथीहरू यस्तो है, अनि यो सिजनमा के हामीहरूले यसरी बनाएर आफ्नो हातले घरमै है मसलाहरू घरकै मसला हालेर है बनायो भने यस्तो टेस्टी हुन्छ क्या साथीहरू। अब चाहिँ हामीले आफ्नै आफैले बनाएर यस्तो टेस्टी टेस्टी अचार खानुपर्छ है साथीहरू। अनि अचार खान मन लाग्यो भने है आफूले जानेपछि जहिले मन लाग्छ तहिले बनायो खायो है। अनि साथीहरू हजुरहरूले नि बनाउनु होला यसरी नै। अनि भिडियोहरू पनि सेयर गर्नु अलग हुन्छ है, अचार बनाउने तरिकाहरू अलग अलग हुन्छ साथीहरू। अनि मेरो यो तरिका मैले हजुरहरूलाई सेयर गरेको, अनि चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है साथीहरू। साथीहरू यहाँ निकालिदिइसकेँ है। अनि यो बचेको सब्जीहरू पनि मैले फेरि अरू राख्दैछु, त्यही पानीमा राख्दैछु, उमाल्दैछु। यो पनि हल्का पाकिसक्यो है, यो पनि यता छानिदिन्छु है साथीहरू। अब साथीहरू यहाँ पुरै सब्जीहरू मैले छानिसकेँ है। अनि अब घाममा सुकाउन जाँदैछु। साथीहरू यहाँ सब्जीहरू यहाँ सुकाउँदैछु है साथीहरू। अचारको लागि सब्जीहरू यहाँ मैले घाममा सुकाइदिएको छु है। यहाँ अब अलि उतापट्टि अलिक घाम आएको छैन, एकछिन यसलाई चाहिँ यसरी सुकाउनु पर्छ। अनि यसरी सुकायो भने यसको पानीहरू सब सुक्छ कि साथीहरू, अनि खराब हुँदैन, छिटो खराब हुँदैन। त्यही भएर यसलाई राम्रोसँग सुकाउनुपर्छ साथीहरू। मोलेर पनि सुकाउन सकिन्छ, अनि मोलेर भन्दा यत्तिकै सुकायो भने अलिक मोलेर पनि सुकाउनु पर्छ है। गाह्रो छ साथीहरू अचार बनाउनु, अचार भनेर मात्र हुँदैन साथीहरू, मुस्किल त हुन्छ है, दबादुस लाउनुपर्छ। अनि यहाँ मैले सुकाइसकेको छु साथीहरू। उता मैले चाहिँ के भन्छ सब्जीहरू त सुकाउँदैछु मैले साथीहरू।
अनि चाहिँ यहाँ चाहिँ मैले मसला के भन्छ अचारलाई मसला बनाउँदैछु साथीहरू। अनि यो थोरै जिरा हल्का हल्का भुट्नुपर्छ है मसलाहरूलाई। जिरा, धनियाँ, अनि फेरि मेथी, कलौजी, अनि फेरि के भन्छ सोप, तोरी हाल्नुपर्छ साथीहरू। यहाँ मैले हल्का हल्का भुट्दैछु है। जिरा थोरै थोरै भयो भने खुब धेरै हुन्छ कि सबै मसला मिसाउँदाखेरि धेरै हुन्छ साथीहरू। अनि यहाँ मैले हल्का हल्का भुट्दैछु साथीहरू। मैले चाहिँ यहाँ मसलाहरूलाई भुटिसकेँ, हल्का हल्का भुटेको छु मसलाहरू। यो जिरा भयो है, यो धनियाँ भयो, यो सोप भयो, यो तोरी हो है। तोरी चाहिँ यस्तो भुटेको त धेरै भुटिसक्यो। अनि यो मेथी भइहाल्यो, मेथी है साथीहरू। अनि यहाँ चाहिँ यो कलौजीलाई पनि हल्का हल्का गरम गरेको छु है, हल्का हल्का। यसलाई धेरै गरम गर्नु पर्दैन साथीहरू, यसलाई चाहिँ यत्तिकै माथिबाट हालिदिने हो, पिस्नु पनि पर्दैन। अनि यो मसलालाई मैले चाहिँ हल्का अलि यहाँ भुटिसकेँ है, अलिक चिसो भयो बनाएर अनि चाहिँ हल्का हल्का दरदर पिस्नुपर्छ साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ सब्जीहरू सबै मिक्स गर्दै यसो खुर्सानी पनि मैले आधा आधा भाँचेर यत्तिकै हालिदिएको छु साथीहरू। अनि चिरेर नि हाल्न सकिन्छ। मैले चाहिँ यस्तो दुई दुई टुक्रा बनाएर यस्तो टुक्रा टुक्रा बनाएर राखिदिएको छु साथीहरू। अनि चाहिँ यहाँ मैले मसला नि पिसिसकेँ है, जो भुटेको मसलाहरू धेरै मसिनो बनाएको छैन है, ठिकै बनाएर पिसेको छु साथीहरू। अनि चाहिँ यहाँ चाहिँ अदुवा लसुन पनि, अदुवा लसुन अलिकति हरियो खुर्सानी पिसिदिएको साथीहरू, मैले त्यो पनि यहीँ राखिदिन्छु है। अनि चाहिँ यो चाहिँ मैले खडा पनि राखेको छु है, यो अदुवा लसुन धेरै हातले भयो कि है। अनि साथीहरू, यहीँ राखिदिएको छु खडा खडा टोक्न के, यस्तो लसुन टोक्न खुब टेस्टी मिठो हुन्छ कि साथीहरू। अनि चाहिँ यो मसला पनि मैले यहाँ यस्तो हालिदिएँ है। अनि साथीहरू, यहाँ चाहिँ मसला राखिदिइसकेँ है मैले, यो अदुवा लसुन खुर्सानी अनि चाहिँ यो पिसेको मसला राखिदिइसकेँ। अनि स्वादअनुसार नुन अनि चाहिँ बेसार अनि चाहिँ तेल राख्नुपर्छ है साथीहरू, तोरीको तेल। अनि साथीहरू, यहाँ मसला राखिसकेँ। अनि यहाँ तेल राख्दैछु है साथीहरू, यो तोरीको तेल हो साथीहरू। तेल त मस्त राख्नुपर्छ है अचारमा। अनि तेल पनि राखिदिएँ है मैले। अनि यो सब मिक्स गर्छु। अनि त्यस्तो भुटेको मसला है, मसला हल्का भुट्दैछ त्यस्तो खुसबु आउँछ कि म मात्रै बसाउँछ साथीहरू। म मोल्छु है त साथीहरू। यहाँ मैले मसलाहरू सब मोलिदिइसकेँ है। अनि चाहिँ यो चाहिँ यत्तिकै खुल्ला चाहिँ घाममा सुकाउनु पर्छ है साथीहरू। अनि यो चाहिँ धेरै मतलब कि लामो समयसम्म राख्नको लागि अनि घाममा मस्त मजाले सुकाउनु पर्छ। मैले चाहिँ बाहिर यहीँ कपडाले पातलो चुन्नीले यसलाई बाँधिदिन्छु है माथिबाट। अनि चाहिँ यो घाममा सुकाउँछु साथीहरू, एक दुई घाम सुकाए हुन्छ। अनि यसरी सुकाएपछि एक साल दुई साल खराबै हुन्न साथीहरू, जस्ताको तस्तै रहन्छ साथीहरू यो अचार। अनि खाइरहनु मिल्छ साथीहरू। साथीहरू, यहाँ चाहिँ रेडी भइसक्यो है मसला, मैले दुई तिन घाम सुकाइसकेको छु है। अनि चाहिँ म यहाँ डिब्बामा भर्दैछु साथीहरू। साथीहरू, यहाँ डिब्बामा पनि राखिसकेँ है मैले अचार चाहिँ यहाँ डिब्बामा हालेर राखिसकेँ है, सुकाएर दुई दिन सुकाएर साथीहरू एकदमसित रेडी भइसक्यो अचार। अनि यो हामीले दाल भातसित खान सकिन्छ साथीहरू। यो एक वर्षसम्म पनि खराब हुँदैन यसरी बनाएर राख्ने भने साथीहरू। एकदम टेस्टी अचार बनेर यहाँ रेडी भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ।